रहेछ। आमो खतरा डेभलप भएको छ यार। आम्बो ल पिच हुन लागेको रहेछ, तर यहाँबाट फेरि सिन फेरि यस्तो दामी। फेरि यो हो नि गर्न खतरा छ। ए ऊ मेरो आँखामा त बरफ परेछ हो, होइन?
अँ।
तिम्रो परेछ? तिम्रो टोपीमा परेछ। ल है भान्जा र म यहाँ छोरा जाँदैछौँ। के कसो हो भान्जा, होइन र?
हो।
यहाँ भान्जालाई छोड्न आमा मेरो हालत हेरौँ त कस्तो छ, मौसम लास्टै छ नि त, त्यही भएर हामी यहाँ जङ्गलमा छौँ। टक्क लाएर यस्तो छ कुहिरो जताततै। के कसो हो? अब भान्जा कहिले आउने अरे मामा घर?
यो छुट्टीमा।
छुट्टी भयो, बर्थडे मनाउनु होइन? कहिले हो तिम्रो बर्थडे?
पुसको 8 गते।
ल यिनको बर्थडे मनाउन ल दुईजना यहाँ बाइकमा छौँ।
हिमाल।
अँ हिमाल देखिएछ यहाँ, हिमाल देखियो,
अँ।
त्यो दामी कुहिरो छ होइन?
अँ।
भर्खर घाम लाग्यो माथि आइपुग्दा। ल भान्जालाई नै छोडेर आयो, तर यो बाटो चाहिँ बवाल बनाउनु लागेको रहेछ यार। आमो खतरा डेभलप भएको छ यार। आम्बो ल पिच हुन लागेको रहेछ, तर यहाँबाट फेरि सिन फेरि यस्तो दामी। आम्मामा कस्तो दामी छ यार। तर माछापुच्छ्रेमा अहिले हिमाल रहेनछ, कालो कालो भएको छ है माछापुच्छ्रे। ल त्यही हो गाइस, भान्जालाई छोडेर अब म फर्किएँ। Let's go home. तर बाटो चाहिँ दामी बनाउनु लागेको रहेछ। ल यो बाटो नै अब पिच हुनु लाग्छ अरे, दामी डेभलप हुँदैछ है। आम्बो कस्तो बले म त्यस्तो देखेर फेरि रोक्न मन लाग्यो हेरौँ त। कस्तो दामी यहाँ घाम बबाल दामी देखिँदा क्या। आम्बो बबाल भ्यू है। अहिले चाहिँ ठ्याक्कै म चाहिँ कहाँ भन्दाखेरिमा ठ्याक्कै सोमादी गएर छु। यो हाम्रो सोमादी भन्छ, यहाँनिर हाम्रो यो सिद्धेश्वरको यो डाँडो हो। यहाँ ठ्याक्क पारी फेरि यस्तो दामी हिमाल छ क्या। हाम्रोतिर चाहिँ धौलागिरी यहीँ देखिन्छ, यो चाहिँ धौलागिरी हो गाइज। अनि ऊ यहाँनिर हाम्रो माछापुच्छ्रे चाहिँ यहाँनिर छ है, ठ्याक्कै यहाँ छ माछापुच्छ्रे। धौलागिरी माछापुच्छ्रे देखिन्छ। अनि यिनी के के हो हिमालको नाम त थाहा छैन, त्यही हो। तर तल चाहिँ कुहिरोले मस्त ढाकेको छ है, बबाल तरिकाले। आम्मामा यता माथितिर यस्तो घाम लागिरहेको छ, तलतिर फेरि कुहिरोले। हाम्रो मेरो घरतिर चाहिँ पुरै कुहिरोले ढाकिरहेको छ यस्तो यस्तै हो। पाहाडतिर चाहिँ अहिले लास्टै कुहिरो लागिरहेको छ है, लास्ट चिसो छ यहाँ हेर्नु कस्तो मजाले यहाँ सर बढ्दैछ क्या, कुहिरोहरू सर ढाक्दैछ यहाँ माथितिर। त्यही हो। ल है भान्जालाई छोडेर अहिले म चाहिँ यहाँ पुरा बाटो खन्न लागिरहेको छु। यहाँनिर केटाले यहाँ खनेर यहाँ माटो बोकाएर 3-4 दिनै भइसक्यो। यसले चाहिँ ढुङ्गा बोक्दैछ, उहाँ लर तल लर खनाउँछ। सट्ट काम चाहिँ धमाकादार भइरहेछ है गाइस। फेरि यो हो नि कस्तो बवाल भइसक्यो है। यहाँ चाहिँ हिमाल देखिएको छैन यार अझै, नत्र खतरा हिमाल देखिने ठाउँमा नि त आउनु। यहाँ टिप्परहरू आएर लाइन लगाइरहेछन्। काम धमाकेदार देखिरहेछ। घन्टी पनि लगाएको त हौ स्कुलमा, बवाल छ फेरि मौसम।
यहाँ बन्दै गरेको। यहाँ हेर केटाकेटी स्कुल लडाएर कसो खेलिरहेको। मुसा जस्तो छ तेरो दाँत त, ह केटी, मुसा जस्तो छ तेरो दाँत त। गर्न खतरा छ। ए पारी पारी गइसक्यो घाम पनि। आम्मा को हो फेरि यो भ्या भ्या गर्ने? पक तेरो अब आमालाई मैले पठाइदिन्छु मेरो भिडियो। अब पिटायो भने अब बालाई पठाइदिन्छु, तेरो बालाई। अँ तेरो बाबालाई, तेरो बालाई पठाइदिन्छु है। अब पिटा खाने केटाकेटी घर गएर, बालै छैन। ल यहाँ फाउन्डेसन रेडी छ, यहाँ ढुङ्गा बोक्दै केटोले, सही हो। यहाँ बल खेल्न आएको छ यो। यहाँबाट ट्र्याक्टरमा माल लिएर आयो केटोले। कहाँको ऊ हाम्रो स्कुलको झन्डा देखिरहेछ त यहाँ त मिठो तरिकाले। कसलाई लिएर आएको छ यसले? हेल्पर राखेको छ क्या केटा? यसले हेल्पर राख्यो क्या? हँ खलासी के खलासी? ल ल ल हेर्नु यो केटा सो गरेछ नि। लुको त सब लुकेछ। केटाकेटी ल ल को हो यो अझ त्यसो गर्ने? त्यो मलाई तँलाई नक्कली। यसलाई हेर, यसलाई हेर, आँखा पल्टाइछि। अर्कोले बोल्न लाग्छ। अ यिनीहरू त भूत जस्तो देखेछ यार यहाँ त। यसलाई हेर कस्तो छ। यसले त आधा ट्र्याक्टर लिएर आएको छ त हौ माल। यसले त आधा ट्र्याक्टर लिएर आएको छ त माल। खनाएकै खोलेछ आज टिन्टी भानिस लडेको छ बल्ल टिन्टी।
फरफराएर छ। दामी तरिकाले यहाँ काम भइरहेछ। ल है त, अब रात पनि पर्न लाग्यो, घाम पनि बाहिर बाहिर भयो। सही हो, तर झन्डा चाहिँ बबाल देखिरहेको छ यार। आम्बो सही हो।